ओके, हामी 10 सम्म गऱ्यौँ, अब 11मा जाउँ। 11मा पाल्गान नाल, यो रातो दिन भनेको छ। रातो दिन भनेको पनि के हो त? यो बिदा नै हो के। अनि क्यालेन्डरमा हामी देख्छौँ नि, थाल्लेके क्यालेन्डरमा थाल्लेकमा चाहिँ यहाँ पाल्गान नाल हुन्छन् होइन। त्यो पाल्गान नालमा के हुन्छ त? हिउइलहरू हुन्छन्, सार्वजनिक बिदाहरू हुन्छन्, सरकारी बिदाहरू हुन्छन्, तिनीहरूलाई भनेको थाल्लेके पाल्गान सेकुरो। अनि क्यालेन्डरमा चाहिँ रातो रङद्वारा फ्यौसी थोइन भनेको इङ्गित गरेको, इङ्गित गर्नु भनेको जनाउनु। फ्यौसी आधा, फ्यौसी आधा भयो, फ्यौसी थोइदा भयो अथवा फ्यौगी आधा है, यो फ्यौगी, अनि त्यसपछि फ्यौजी, यो सबैको अर्थ हुन्छ सङ्केत गर्नु। र छिङ्गो भने पनि के हो त? सङ्केत गर्नु। यो सङ्केत गर्नु, फ्यौगी, फ्यौजी, फ्यौसी सङ्केत गर्नु। सङ्केत गरिएको नाल्लो दिनको रूपमा छुरो प्राय खुङ्गिल भनेको सार्वजनिक बिदा अथवा फप्जङ भनेको चाहिँ कानुनी हिउइल छरम, कानुनी चाहिँ सार्वजनिक बिदा अथवा चाहिँ सार्वजनिक बिदा अथवा कानुनी बिदा जस्तै गरेर थिबोबुन भनेको अधिकांश भनेको सबै, सबै मान्छेलाई, एउटालाई मात्रै होइन सबैलाई, होल सबै मान्छेलाई, अधिकांशलाई, सबैलाई, सबै मान्छेको अधिकांशको सारामी भनेको चाहिँ मानिसहरूको चाहिँ सुइनो नार माराम्निदा आराम गर्ने दिनलाई चाहिँ बुझाउँछ भने चाहिँ त्यो त पाल्गान नाल भयो है त, रातो बिदाहरू भनेर बुझ्नु होला। अब फेङ्गा भनेको छ, फेङ्गा भनेको चाहिँ बिरामी हुनु। अब चाहिँ खास गरेर यो के हो भने फेङ्गा भनेको चाहिँ जस्तै फेङ्गनबाट हामीले बुझेको शब्द हो, हस्पिटलबाट, नभए चाहिँ तपाईँले के बुझ्नुहुन्छ भने यसलाई चाहिँ हामीले ह्वान्जा भनेको बिरामी हुन्छ नि, हो बिरामी भयो, अनि फेङ्जा भयो बिरामी भयो, याक्चा कहिलेकाहीँ चाहिँ हामी याक्चा भन्छौँ, याक्चा भने कमजोर व्यक्ति हो जसमा चाहिँ औषधि खाने सेवन गर्ने मान्छे भनेर भनिन्छ। यिनीहरूको लागि चाहिँ बिदा भनेको बिरामी बिदा हो यो खास गरेर है, बिरामी बिदा, बिरामी बिदा यो दुईटा शब्दबाट बनेको छ, एउटा फेङ्जाबाट एउटा चाहिँ ह्युगाबाट बनेको छ है। यसलाई दुईटा शब्दबाट टुक्राएर बनाएको फेङ्गा भन्ने शब्द दुईटा शब्दबाट, एउटा फेङ्जा भने बिरामी रहेछ, ह्युगा भनेको के हो त? बिदा हो। यो दुईटा शब्दलाई जोडेर, दुईटा शब्दलाई जोडेर चाहिँ यो फेङ्गा बनाएको रहेछ, बिरामी बिदा। अब बिरामी बिदा बनाएको के हो त? खुल्लो जग्गा, छिलबेङ भनेको रोग है, रोगलाई चाहिँ हामी छिलबेङ बेङ भन्छौँ, छिलबेङ भयो, बेङ भयो, रोग भयो। अथवा फुसाङ रोग भनेको चोटपटकलाई फुसाङ भन्छ, जसमा फुसाङ र फुसाङ फरक हुन् है। यो फुसाङ भनेको क्षतिपूर्ति हो र फुसाङ भनेको साङ्छ हो, घाउ चोटपटक हो, साङ्छ भन्छ हामी जसलाई, चोटपटक। चोटपटक रो रो यिनी भनेको को कारणले, रोग अथवा चोटपटकको कारणले अमुरुल कामलाई चाहिँ सिंहागी सञ्चालन गर्न अथवा कार्यान्वयन गर्न, सञ्चालन गर्न अरे उल्टे गाह्रो हुने बेलामा छिर्यो भनेको उपचार, छिर्यो भने उपचार हो, छिल्यो भने उपचार भयो। वा र होइबकुल उये भनेको तन्दुरुस्तको लागि सायङ आनन्द प्रयोग गर्ने ह्युगारुल मारानिदा, अनि तन्दुरुस्तको लागि अथवा स्वस्थताको लागि चाहिँ प्रयोग गर्ने विधालाई के बुझाउँछ अरे? फेङ्गा भनेर भन्छ अरे। हस्पिटलमा चाहिँ जानुभयो, चेक गराउनु भयो, त्यसबाट चाहिँ रोगको उपचार गर्नुभयो, निदान गर्नुभयो, छिन्दान गर्नुभयो, चोटपटकको कारणबाट काम गर्न नसक्ने अवस्थाको दिनहरूमा चाहिँ फेङ्गा लिएर बस्न सकिन्छ, त्यसलाई भन्छ बिरामी बिदा भन्छ। काम गर्न नसकेर तपाईँ चाहिँ कुनै उपचार गराउँदै हुनुहुन्छ अथवा चोटपटकको कारणले काम गर्न सक्नुहुन्न भने त्यो चाहिँ कार्यान्वयन काम गर्नलाई कार्यान्वयन गर्नको लागि गाह्रो भएको अवस्थामा उपचार लिएर चाहिँ र शारीरिक तन्दुरुस्तको लागि चाहिँ गरिने र प्रयोग गरिने विधा नै के हो त? बिरामी बिदा हुन् भनेर भन्छ है। ल, अब यो फेङ्गा सायो बिरामी बिदाको कारण के हो त? सायो भनेको के हो त? कारण, जसलाई हामी युयु भन्छौँ। युयु भनेको कारण भयो, सायो भनेको कारण है, कादाक भन्छ है, कादाक भने के हो त? कारण भयो। अनि कहिलेकाहीँ चाहिँ हामीले के भन्छौँ भने यो सायो युयु कादाक भयो र वनिन भन्छ है। वनिन भने हामीले के हो त? कारण भन्छ के। अब बिरामी बिदा त हो, बिरामी बिदाको कारण के हो त भन्ने कुरा छ। खुल्लो जग्गा छिलबेङ्गिना रोग अथवा फुसाङ धुङ्रो इने चोटपटक आदिको कारणले छङसाङ चकिन भनेको सामान्यतया, सामान्य रूपमा।
अम्मु भनेको कामलाई चाहिँ सुहेङ्गी भनेको चाहिँ सञ्चालन चाहिँ अर्यव गाह्रो भएर फेङ्गारुल सायङ हेयानुन बिरामी बिदा चाहिँ प्रयोग गर्नै पर्ने कारण युरुल कारणलाई चाहिँ माराम्निदा बुझाउँछ भने चाहिँ बिरामी बिदाको प्रयोग गर्नुपर्नेको कारण के हो, के छ त उसको वास्तविकता कारण चाहिँ चोटपटक हो कि अथवा रोग व्याधि हो भनेर जुन कारण निस्किन्छ त्यसलाई चाहिँ फेङ्गा सायु भनेर भनिन्छ भनेर भनेको। ल अर्कोमा जाउँ। फेङ्गा खिगान। अब यो अवधि भनेको खिगान भनेको चाहिँ हामीले अवधि भन्छौँ, बिरामी बिदाको चाहिँ अवधि भनेको है, यसलाई हामी अवधि भन्छौँ, बिरामी बिदाको अवधि। ल यसलाई हेरौँ। खुल्लो जग्गा छिल्पेकिना फुसाङहरू यिनी चोटपटक आदिको कारणले फेङ्गा सायङ आल्सो रोग बिरामी बिदा प्रयोग गर्न सक्ने गरी लसो इत्ता लसो हप्ता भन्ने ग्रामरबाट बनेर लसो इत्ता लसो हप्ताबाट है भनेर भनेको र त्यसैबाट दोरो ग्रामर जोडेको छ फेरि ल ल उल्सो रोग गरेर यसरी गरेर दोरो खादा सुदोरोक भनेर बनाएको छ। दोरो खादा इत्तोरोग भनेर सँगै जोड्दा पनि हुन्छ, लसो इत्तोरोग भनेर जोड्दा पनि हुन्छ। नसक्ने गरी है बिरामी बिदालाई प्रयोग गर्न सक्ने गरी हयौँ थैन भनेको चाहिँ अनुमति भएको, हयौँ हादा हगा हादा अनुमति हुन्छ, हगा हयौँ र हराक अनुमति भयो। यो अनुमति हुने कुरालाई, अनुमति भएको कुरालाई चाहिँ इल्जङ हान भनेको निश्चित गरेको, निश्चित भनेको चाहिँ तय गरेको, निश्चित गरेको अवधिलाई बुझाउँछ भनेछ। यसलाई भन्छ फेङ्गा खिगान भनेर भन्छ। के रहेछ भने बिरामीको रोग अथवा चोटपटकको कारणद्वारा बिरामी बिदालाई प्रयोग गर्न सक्ने गरी चाहिँ जुन अनुमति भएको निश्चित गरेको अवधि नै के हो त, यो चाहिँ फेङ्गा खिगान हो भनेर भन्छ। मान्नुहोस् हामीले चाहिँ चोटपटक लागेछ, हातमा चोटपटक लाग्यो, सोन थाछिँदा भयो, सोन थाछिँदा भयो। अब सोन हातमा चोटपटक लागेको खण्डमा हामीले चाहिँ हातको कारणले गर्दाखेरि काम गर्न हामी 15 दिन सकेनौँ भने 15 दिनसम्म चाहिँ हस्पिटलमा चेकअप गराएर अनि हुइबोक गर्दासम्म हामी स्वस्थ नहुँदासम्म चाहिँ हुइबोक हाजी आन्तरोग होइन चाहिँ स्वस्थ नहुँदासम्म चाहिँ 15 दिनको बिदा बसेका छौँ भने त्यसलाई फेङ्गा खिगान भनेर भन्न सकियो है। ल अब यो थोङ्गोन छिल्यो हादा, यो थोङ्गोन छिल्यो हादा भनेको चाहिँ के हो त, यसलाई चाहिँ आउट पेसेन्ट डिपार्ट भन्छ। आउट पेसेन्ट चेकअप भनौँ न, यसलाई चेकअप अझ सजिलो तरिकाले अझै बुझ्नुहुन्छ भने आउट पेसेन्ट चेकअप भनेको के हो भने कुनै बिरामी भर्ना नभइकन, बिरामी भर्ना नलिकन जस्ट चाहिँ आएर फलोअपको लागि आउँछ र फेरि चेकअप गरी घर फर्किन्छ भने त्यसलाई चाहिँ थोङ्गोन छिल्योहरू हादा भन्छ। र जसै उसलाई चाहिँ के पनि भनिन्छ भने उइरे उइरे ह्वान्जा भन्छ, बहिरङ्ग बिरामी पनि भन्न सक्नुहुन्छ। ओपिडीमा चेक गर्छौँ नि हामी, ओपिडीमा चेक गर्छौँ, जसलाई आउट पेसेन्ट डिपार्ट भन्छ। आउट पेसेन्ट डिपार्ट भनेपछि तपाईँले हस्पिटलमा बेड भर्ना गर्नुहुन्न, तर चाहिँ डक्टरमा चाहिँ चेकअप गरेर, सामान्य चेकअप गरेर मेरो चाहिँ यसो समस्या छ के गर्नु पर्ला भनेर डक्टर स्पेसलिस्ट डक्टरलाई चाहिँ देखाएर फेरि घर फर्किनुहुन्छ, हस्पिटलको बेड भर्ना हुनुहुन्न भने त्यसलाई चाहिँ थोङ्गोन छिल्लेहरू लादा भन्छ है त। उइरे भन्छ भने अनि बहिरङ्ग बिरामी त्यही नै हो। इबोन आजिआनको यति शब्द बुझे हुन्छ। इबोन आजिआनको हस्पिटलमा भर्ना हुनु इबोन आधा हुन्छ, थोइवोन आधा भनेको डिस्चार्ज हुनु है। यसैको फान्ती के हुन्छ, थोइवोन आधा, थोइवोन आधा भनेको डिस्चार्ज हुनु, हस्पिटलको बेडमा भर्ना भइसकेपछि डिस्चार्ज हुनुलाई थोइवोन आधा भन्छ। इबोन हाची आनको हस्पिटलको बेडमा भर्ना नभइकन फेङ्गोन, यो फेङ्गोने हस्पिटलको छङ्गी जगरो नियमित रूपमा अनि फाङ्गोन आय गएर अथवा भिजिट गरेर गएर छिल्यो ना उपचार अथवा अब उपचार र उपचार दुइटै उपचार नै हुन्, यिनीहरूमा फरक छ है। उपचार र उपचार प्राप्त गर्ने, उपचार वा उपचार प्राप्त गर्ने गसल कुरालाई चाहिँ मारानिदा बुझाउँछ भनेर भनेको छ। थोङ्गन छिर्यो हादा भनेको चाहिँ के रहेछ भने हस्पिटलको बेडमा भर्ना नभइकन अथवा चाहिँ हस्पिटलमा भर्ना नभइकन फेङ्गोनी भनेको चाहिँ हस्पिटलमा नियमित रूपमा चाहिँ लगातार रूपमा नियमित रूपमा फलोअपको रूपमा चाहिँ फाङ्गुन आय गएर अथवा भिजिट गरेर उपचार अथवा उपचार प्राप्त गर्ने कुरालाई चाहिँ बुझाउँछ भनेर भनेको छ।
त्यसलाई के भन्दो रहेछ? थोङवन भन्दो रहेछ। त्यसलाई हेरौँ है त। अब त्यसो हो भने यहाँनिर एउटा शब्द अर्को के छ भने यो छिल्यो र यो छिल्यो पढिन्छ है, पढ्दाखेरि छिल्यो पढिन्छ, यो छिल्यो पढियो, छिल्यो पढ्नुपर्छ भने छिल्यो भयो, अब यो उइर्यो भयो र यो छिर्यो भयो, यिनीहरू के है छिन्छाल भन्छौँ, खम्सा भन्छौँ है, छिन्छाल भयो, छिन्छालको छिन्छाल भयो, अनि त्यस्तै गरेर अनि त्यस खम्सा खम्जिन, यिनीहरू चाहिँ भनेको चेकअप हो। सबैको अर्थ के भन्छ? चेकअप भन्छ। यो जम्मैको अर्थ के हो त? छिन्छाल भने हामी चेकअप, खम्सा भने हामी चेकअप, खम्जा खम्जिन, छिल्यो, उइर्यो अनि छिर्यो, यिनीहरू उपचार छ भने यी दुईटा जान्न जरुरी छ। यो बुकमा पनि यो दुईटा कुराहरू चाहिँ एकदमै उसमा आएको छ। यसलाई के भनिन्छ भने जस्तै भने यो छिल्यो छ भने तपाईँको बिरामीको चाहिँ कुनै पनि पत्ता नलागेन, बिरामी के हो भन्ने पत्ता नलगाई, बिरामी के हो भन्ने पत्ता नलगाई गरिने उपचार। गरिने उपचार भनेपछि तपाईँ चाहिँ बिरामी के हो भन्ने कुरा चाहिँ थाहा छैन, तर चाहिँ बिरामी पत्ता लगाउनुको लागि त्यो बिरामी के हो भन्ने कुरा पत्ता नलागी गर्ने उपचार भनेपछि सम्पूर्ण उपचारहरू चाहिँ चेकअपहरू पर्छन्। जस्तै म चाहिँ पेट दुखिरहेछ, छाती दुखिरहेछ, वास्तविकता के हो मलाई थाहा छैन, तर डाक्टरले के गर्छ भने सररमा हेर्छ, हेरिसकेपछि मेरो चाहिँ उपचार गर्दै जान्छ, गरिसकेपछि एक्सरे गरेर हेरौँ, छातीको एक्सरे गरेर पनि हेरौँ, अनि ब्लड टेस्ट गरौँ, सबै कुरा हेरिसकेपछि म निदान गरेर अनि तपाईँलाई चाहिँ उपचार गराउँछु भनेर भन्छ भने त्यसलाई छिल्यो भनिन्छ। भने यो उपचार कस्तो उपचार हो भन्दा यो छिर्यो भनेको कस्तो उपचार हो भने बिरामी के हो भन्ने कुरा पत्ता लागिसकेर गर्ने उपचार नै के हो त? छिर्यो भनिन्छ। जस्तै भनौँ मेरो हात काटियो, हात काटिएको छ भने हात काटियो केले? हाँसीले, घाँस काट्दाखेरि मैले हात काटेको छु, हात काटेको छ भने हाँसीले हात काटिसकेपछि मैले हस्पिटलमा गएर चाहिँ यसको ब्यान्डिङ गराउँछु अथवा यसलाई सोधो गराउँछु र यसमा चाहिँ कुनै ठुलो घाउ छ भने के अरे सुसुल गराउँछौँ अथवा त्यसलाई के अरे हामीले चाहिँ के भन्छ बाँध्छौँ अथवा त्यहीमा चाहिँ उपचारहरू गराउँछौँ। त्यो पद्धति छ भने त्यसलाई हामी चाहिँ छिर्यो भन्छौँ, बिरामीको पत्ता लागिसकेर गर्ने उपचार। अथवा मानौ सर्पले डस्यो, सर्पले डसिसकेपछि सर्पले डसेको पनि देख्नु भएको छ, त्यही भएर पछिको उपचार गरिन्छ भने त्यसलाई छिर्यो भन्ने भयो। तर राति चाहिँ डस्यो, केले डस्यो थाहा छैन, अनि त्यसपछि तपाईँ चाहिँ हस्पिटलमा गएर सर्प सम्बन्धीका चाहिँ सर्पले डसेको भन्ने चाहिँ अनुमानको भरमा गर्दैन भने त्यो छिल्यो हो। भनेपछि कुनै कुरा ठेट पत्ता लागेर गर्ने उपचारलाई के भन्छ? छिर्यो भन्छ। तर यो पत्ता नलगाइकन, कुनै बिरामी पत्ता नलागिकन, त्यो पत्ता नलागी गरिने उपचार भनेपछि तपाईँले विभिन्न खम्सा गरेर वास्तविकता सत्य तथ्य जाँच गर्नुहुन्छ भने त्यसलाई छिल्यो भनिन्छ है त। ल यिनीहरूलाई पनि अब यिनमा पनि दुईवटा छ, छिल्यो हादा, छिल्यो फात्ता। छिल्यो हादा भनेको डाक्टरले गर्नुहुन्छ, फात्ता भनेको हामीले प्राप्त गर्नुहुन्छ। छिल्यो हादा भनेको डाक्टरले नर्सले गर्नु र फात्ता भनेको हामीले पाउनुहुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। ल इबोन हादा, अब हस्पिटलमा भर्ना हुनुलाई के हो त? इबोन हादा। यसको फान्ते के हुन्छ भनेको छु मैले? थोइवन हादा, भर्खरै भने थोइवन हादा डिस्चार्ज हुनु। अब इबोन हादा हस्पिटलमा भर्ना हुनु, ओन भनेको चाहिँ फेवन ओन हो, थोइवनको चाहिँ यो पनि त्यही हो है। जस्तै यहाँ हामी इप्सा हादा भनेको चाहिँ कम्पनीमा काम लाग्नुहुन्छ भने कम्पनीबाट चाहिँ फिर्ता हुनु अथवा कम्पनीमाबाट अवकाश लिनु थोइजिक हादा हो भने जस्तै यो थोइ शब्दले थोइ भनेको छ, यहाँ चाहिँ इप भनेको छ भने चाहिँ यिनीहरूले कुनैले चाहिँ एउटामा जानुहुँदो रहेछ, इन्ट्री गर्नुहुँदो रहेछ, अर्को चाहिँ डिस हुनु रहेछ, डिस्चार्ज हुनु जस्तो रहेछ। भनेपछि यहाँ कम्पनीमा चाहिँ काम गर्न सुरु गर्नुलाई चाहिँ इप्सा आधा, कम्पनीबाट चाहिँ काम छोडेर अनि अवकाश लिनुलाई के रहेछ? थोइजिक आधा। यसमा पनि के फरक छ भने एउटा थोइसा भन्ने शब्द पनि छ यसैमा, थोइसा आधा भने पनि चाहिँ के हो त? अवकाश लिनु। तर यहाँनिर पनि यो दुईटामा पनि फरक छ। हेर्नुहोस्, यो दुईटामा के फरक छ भने थोइची गादा भनेको 4 वर्ष 10 महिनाको लागि काम गर्न गएका हौँ, 4 वर्ष 10 महिना पुरै सकेर चाहिँ हामी घर फर्किन्छौँ भने चाहिँ यो चाहिँ थोइजी गादा हो। तर 4 वर्ष 10 महिनाको लागि कम्पनी कोरिया गएका हौँ, तर 4 वर्ष 10 महिना पुरै नसकेर म 3 वर्षमै अवकाश लिएर आउँछु, 3 वर्षमै सकेर फिनिस गरेर आउँछु, म चाहिँ बस्दिनँ, त्यो यो कम्पनीमा लाग्दिनँ, बस्दिनँ, अब मलाई पुग्यो, यति कमाइ पुग्यो, म घर फर्किन्छु भने त्यसलाई थोइसा भन्छ। यसलाई थोइसा यसरी पनि बुझ्नु होला है। यो पनि अवकाश, यो पनि अवकाश, सिमिलर वर्डमा मिल्यो है त। यो यिनीहरूको फान्ते के रहेछ? इप्सा रहेछ। ल अब इबोन आधा भनेको हस्पिटल भन्न छिल्यो ना खम्सारल उये, छिल्यो भनेको उपचार र चाहिँ यो चाहिँ चेकअपको लागि इल्जङ खिगान दोगान निश्चित गरेको अवधिसम्म फेङ्गोनी भनेको चाहिँ हस्पिटलमा, ममुल्दा भनेको के हो त? ममुल्दा भनेपछि हामीले के भन्नुपर्छ? रोक्नु अथवा चाहिँ त्यहाँ बसोबास गरेर। उइरो सर्भिस भनेको के रहेछ भने स्वास्थ्य सेवालाई फात्ताबाट फाट्नु प्राप्त गर्ने अनि गसल कुरालाई माराम्निदा बुझाउँछ भनेपछि हस्पिटलको बेडमा भर्ना भएर उपचार र चेकअप गराउने चाहिँ निश्चित अवधिको कुरालाई चाहिँ के भन्दो रहेछ? इबोनादा भन्दो रहेछ। हस्पिटलको बेडमा बस्नेको अवधि भनिन्छ, जसलाई ममुल्दाबाट आएको यो है। ममुल्दा, ममुल्दाबाट दा हटाएर म्य उम्योको गरामा जोडी, म्य उम्योको गरामा जोडेर के भनेको ममुलम्य भनेर भनेको, न यो र चाहिँ फाचिम हट्दैन। ममुल्दा ममुरुदा, यो चाहिँ ममुरुदा बसोबास गर्नुहुन्छ, जसलाई हामी साल्दा भन्छौँ, साल्दा भन्छौँ, बसोबास गर्नुहुन्छ भने खजुवादा बसोबास गर्नु यिनीहरू लाग्छन्, मिनबाखाता बसोबास गर्नु यिनीहरू लाग्छन् है। अहिले सम्झनुहोस् कि बसोबास गरेर बसेर भनेको रोकेर बसेर गर्ने उपचार सेवा र उपचार सेवालाई चाहिँ प्राप्त गर्ने कुरा नै के हो त? इबोनादा हो भन्छ। ल छुथोइ आदा र यो वैछुल आदा यो पनि शब्द सोधिरहेको शब्द छ, अस्ति मात्रै यो क्वेसन आएको छ है, छुथोइ आदा भन्ने आएको छ। ल यसलाई पनि हेरौँ, यो के रहेछ? छुथोइ आदा भनेको चाहिँ कामबाट चाँडै हामीले चाहिँ फर्किनु, कामबाट चाँडो फर्किनु, चाँडै फर्किनु, चाँडै फर्किनु अथवा काम पुरा नसकी घर फर्किनु भन्ने अर्थ लाग्छ। बिहान हामी चाहिँ काम गर्न गयौँ 9 बजे, तर चाहिँ बिचमा समस्या आयो हामीलाई चाहिँ कति बजे भने 11-12 बजेबाट टाउको दुख्न थाल्यो। टाउको दुख्न थालिसकेपछि अब कम्पनीमा काम गर्न सक्ने अवस्था भएन, म चाहिँ औषधि खाएर रेस्ट गर्छु भनेर तपाईँ कम्पनीबाट बिदा लिएर घर फर्कनुहुन्छ र घर फर्किसकेपछि त्यो दिनको लागि काममा फेरि आउनुहुन्न भने त्यसलाई हामी छोथोइ आधा भन्छ। काम चाहिँ मा गएको अवस्था, तर काम गर्दा गर्दै तपाईँ चाहिँ के हो त विशेष कारणवश अथवा बिरामी होला, कुनै अन्य कारण होला, कुनै अरू अरू कारणले गर्दाखेरि तपाईँ कम्पनीबाट चाहिँ घर जानुभयो, घर गइसकेपछि फेरि नआउनुहुन्ने के हो त छोतै आधा हो। ल हेरौँ अब यो कम्पनीको सन्दर्भमा पनि अब स्कुलको सन्दर्भमा पनि हुन सक्छ यो। खुल्लो सिकारिना काम गर्ने समय अथवा सोब खिगान भनेको चाहिँ कक्षाको समयमा कुन्नागी छन् भनेको सकिनुभन्दा अगाडि, कक्षाको टाइमिङ सक्नुभन्दा अगाडि, जस्तै 1 घन्टा छ, 1 घन्टाको क्लास छ, 1 घन्टाको क्लास चाहिँ तपाईँले लिन सक्नु भएन, 30 मिनट पढाउँदा पढाउँदै रिङ्टा लाग्यो, क्लासमा बस्न सक्ने अवस्था भएन, तपाईँ चाहिँ क्लास छोडेर चाहिँ आउनुपर्ने भयो बाहिर हो। त्यो कुन्नागी छन् भनेको सकिनुभन्दा पहिला, खेइन जकिन भनेको व्यक्तिगत, सायुना व्यक्तिगत कारण अथवा हगा भनेको चाहिँ के हो त व्यक्तिगत कारण अथवा हगा भनेको अनुमति लिएर, हगारोल फात्ता, हगारोल फात्ता अनुमति लिनु, अनुमति प्राप्त गरेर अनि मञ्च थोइगुन हागना पहिल्यै घर फर्किने अथवा हाक्यो हानुन भनेको स्कुलबाट फिर्ता हुने, हाग्यो हादा भनेको स्कुलबाट फिर्ता हुनुलाई चाहिँ हाग्यो हादा भन्छ। हाक्यो भनेको स्कुल हो, हाग्यो हादा भनेको स्कुलबाट फिर्ता हुनु, स्कुलबाट फर्कनुलाई हाग्यो हादा भन्छ है। स्कुलबाट फर्कनु, फर्कने गसल कुरालाई चाहिँ के भन्छ माराम्निदा बुझाउँछ, यसलाई नै छोतै आधा भन्छ होइन। हामी चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म चाहिँ स्कुल हुन्छ नि त होइन। त्यही बेला चाहिँ हामीलाई चाहिँ के भयो भने 12-1 बजेपछि चाहिँ हाम्रो घरबाट फोन आएर ल चाहिँ बाबु घर आउनु पर्यो, केही काम छ विशेष भनेर भन्नु पनि भयो, अथवा चाहिँ त्यही व्यक्तिगत कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि क्लास छोड्नुपर्ने भयो, अरू क्लास एटेन्ड गर्न नसक्ने भयो त्यो दिनको क्लास भने त्यसलाई हामी छोतै भन्न सक्छौँ। कम्पनीको हकमा पनि त्यही नै हो है त। अब वै छुल भने के हो त? वै प्लस छुल, वै छुल भनेको बाहिर, वै भने बाहिर, छुल भनेको निस्किनु हो। अब वै छुल भने के रहेछ भन्दाखेरि कम्पनीको कामबाट छोडेर केही छिनको लागि बाहिर निस्की फेरि कम्पनीमै फर्कनु है। वैसुल आधा भनेको आफ्नो कामले, आफ्नो काम विशेषले, आफ्नो काम विशेषले बाहिर निस्की, विशेषले एकछिनको लागि बाहिर निस्केर, एकछिनको लागि बाहिर निस्केर फेरि काममा फर्कनु, फेरि काममा फर्कनु, यसरी बुझ्नु पर्यो। यो आफ्नो काम विशेषले गर्दाखेरि एकछिनको लागि हामी बाहिर निस्किन्छौँ, निस्केर फेरि काममै फर्किने कुरालाई वैसुलादा भनिन्छ। छोतै भनेको चाहिँ फर्किँदै नफर्किने हो। वैसुल भनेको एकछिनको लागि हामी बाहिर निस्किन्छौँ, फेरि कामले गर्दाखेरि फेरि त्यो काम सकेर फेरि आउँछौँ काममा। जस्तै फर इक्जाम्पल कम्पनीमा को कामको सन्दर्भमा गरौँ, दिउँसो खाना खान समय खानुभयो, सबै काम गरिसक्नुभयो, खाना खाइसकेपछि फेरि तपाईँलाई चाहिँ हस्पिटल जानुपर्ने भयो, तपाईँ चाहिँ हस्पिटल दौड्नुभयो, 1 बजीबाट तपाईँको हस्पिटलको फलोअप थियो, हस्पिटलमा जानुभयो र फेरि चाहिँ 1 देखि 2 बजीसम्म फलोअपको काम गरेर फेरि काममा चाहिँ 1 घन्टा मात्र ब्रेक लिएर फेरि कम्पनीमै आउनुहुन्छ भने त्यसलाई वैसुल भन्ने भयो। यसै भन्नुहुन्छ। ल खन्मो सिगानिना काम गर्ने समय अथवा सुअब खिगान चुङ भनेको चाहिँ कक्षा चलिरहेको अवधिमा, कक्षाको समय चलिरहेको छ, खेइन्चकिन भनेको व्यक्तिगत सायुना कारण अथवा हगारुल फादा अनुमति लिएर छाम्सी फाक्के, एउटा शब्द बुझ्नुपर्ने, एकैछिन बाहिर, छाम्सी इम्सी इल्सी एकैछिन भन्छ यो। छाम्सी फाक्के एकैछिनको लागि बाहिर, बाहिरमा नागात्तागा गएर गइसकेपछि आत्ताका अत्ताका यत्ताका हेत्ताका ग्रामर हो, ए सकेर भनेको गइसकेर, थासी थोरा बनाउनु भनेको फर्केर आउने, फेरि फर्केर आउने गसल कुरालाई मारामिदा बुझाउँछ। हो, एकैछिनको लागि छाम्सी खात्ताका, छाम्सी फाक्के खात्ताका थासी थोरा आउनु गसल, फेरि फर्केर आउने कुरालाई चाहिँ के भन्छ, वैसुलादा भन्छ। यो कुरा ध्यान दिनु पर्यो है। यो पनि क्वेसन चाहिँ सम्भावित क्वेसन चाहिँ हो। ल अब खेलकुन आधा भनेको छ, यो खेलकुन आधा भनेको के हो त, गैल हुनु है। अब यसको फान्दे के हुन्छ त भन्दा छुलकुन आधा काममा जानुहुन्छ है, छुलकुन आधा काममा जानुहुन्छ, खेलकुन आधा के हो त, गैल हुनु है, याद गर्नु होला। अनि फेरि छुलकुन आधाको थोइकुन आधा पनि के हुन्छ, फान्दी हुन्छ, यो कुरा पनि याद गर्नु पर्यो। गैल हुनु, गैल हुनु केमा गैल हुनु भन्दाखेरि काम गर्ने कुरामा गैल हुनु भनेको यो खास भनेको यो खेलसक आधा भन्छ हामी। खेलसक आधा भनेको गैल हो। जस्तै सार्वजनिक ठाउँमा चाहिँ गैल हुनुलाई चाहिँ खेलसक आधा भन्छ भने छामसक आधा भनेको चाहिँ सहभागी हुनु, सहभागी हुनु, सहभागी हुनु भन्नलाई चाहिँ छामसक आधा भन्छ। हो, यसैबाट खेल लागो भन्ने सम्झनुहोस्। यो गुण भन्ने शब्द केबाट आएको, खुल्लोबाट आएको, काममा गैल हुनु भन्ने अर्थ लाग्छ। खुल्लो जग्गा छङेजिन खुन्मुइरे, अनि मजदुरले चाहिँ निश्चित गरेको कामको दिन, काम गर्ने दिनमा छुल्को नाजी आनन्द भनेको चाहिँ काम गर्ने दिन चाहिँ हो मजदुरको। छुल्को नाजी आनन्द भनेको चाहिँ काम गर्ने दिनमा चाहिँ काममा नगइकन, नगएर अनि नजाने अनि गसल कुरालाई मारामे बुझाउने गर्दछ अरे, बुझाउने गर्दछ भनेको काम गर्ने दिन हो, तर काम गर्ने दिनमा तपाईँ काममा जानु भएन, त्यसलाई भन्छ खेलगुनादा भन्छ अरे। साजन भनेको चाहिँ पहिला, साजन भनेको पहिला भने चाहिँ हामीले चाहिँ मिरी यसको सिमिलर हुन्छ, पहिला अथवा अग्रिम। तोनुन साथै साहु भनेको पछि, अघि पछि भन्न सक्नुहुन्छ यसलाई, अघि र पछि, अघि वा पछि। अनि येनन हुइसाए हगाना, हुइसा भनेको कम्पनीको, अनि अनुमति अथवा फोकोगा, फोको भनेको के हो त रिपोर्ट। यसुल इसससुल दो इनुन भनेको चाहिँ रिपोर्ट पनि भए तापनि, रिपोर्ट पनि थियो तर पनि भन्ने अर्थ लाग्छ। फोको भनेको रिपोर्ट, इससुल्दो भनेको छ यो चाहिँ कुनै कुरालाई चाहिँ त्योको अनुमति भएको अथवा रिपोर्टहरू भएको खेमो अवस्थालाई फन्दा समावेश भन्छ। भनेपछि तपाईँले अनुमति लिएर र रिपोर्ट गरेर चाहिँ तपाईँ गैल हुनुलाई चाहिँ के भन्छ अरे यो खेलकुनादा भनिन्छ। अथवा आफ्नो चाहिँ कुनै काम गर्ने दिनमा तपाईँले सांसा अथवा सिनियरलाई अथवा कम्पनीलाई चाहिँ म चाहिँ आज आउँदिनँ भनेर खबर गरेर रिपोर्ट गरेर फोको हाता रिपोर्ट गर्नु, हगा हाता अनुमति लिनु, अनुमति गराएर रिपोर्ट लिएर चाहिँ बिदा बस्ने कुरालाई नै के हो त खेलकुनादा भनेर भनिन्छ। अब यसै कुरासँग चाहिँ फान्दे के हुन्छ भने मुदान खेलकुन हुन्छ। अब मुदान खेलकुन भने के हो भने जथाभावी रूपमा चाहिँ हामी गैल बस्दिनौँ भनेको खबरै नगरिकन गैल बस्नुलाई चाहिँ के हुन्छ मुदान हुन्छ है। मुदान खेलकुन नादा जथाभावी गैल बस्नु, जथाभावी गैल हुनु। अब गैल हुनु त गैल हुनु, तर चाहिँ जथाभावी गैल हुनु भन्ने अर्थ लाग्छ। कस्तो गैल हो त यो भन्दाखेरि कम्पनीमा चाहिँ काम गर्ने दिन छ, तर कम्पनीमा चाहिँ हामीले खबर गरेर बस्नु त खेलकुनु भयो। यो खबरै नगर्निकन गैल बस्नुलाई मुदान खेलकुन हुन्छ। जस्तै हामी के होला मुदान होइदान हादा भनेर पढेका थियौँ। जथाभावी जेब्रा क्रस गर्नु मुदान होइन्दानोल हादा। जथाभावी चाहिँ बाटो क्रस गर्नु होइन्दान हादा, जेब्रा क्रसहरू गर्नु भनेको बेला क्रस पनि गर्ने, जथाभावी बाटो काट्नु भन्ने अर्थ लाग्छ। र क्रसिङ गर्ने चाहिँ होइन्दान फोदोमा गएर चाहिँ क्रस गर्नलाई चाहिँ होइन्दान फोदोहरू खन्न खाँदा हुन्छ। तर चाहिँ जथाभावी तपाईँले चाहिँ बाटो क्रस गरिदिनु भयो, त्यसलाई मुदान होइन्दान हुन्छ। हो, जथाभावी भन्ने अर्थ लाग्छ। भनेको मतलब यसले भने के हो भने गैल त हुनु, तर कस्तो गैल हुनु भनेपछि खबरै नगरिकन तपाईँले चाहिँ कम्पनीमा चाहिँ फोन पनि गर्नुभएको छैन, कम्पनीमा रिपोर्ट पनि गर्नुभएको छैन र कम्पनीमा चाहिँ निवेदन पनि दिनुभएको छैन। तर तपाईँ चाहिँ त्यो दिन चाहिँ कम्पनीमा जानु भएन। कम्पनीको मान्छेले के सोचेर चाहिँ आउँछ होला यो मान्छे, त्यस्तो रूपमा चाहिँ गैल हुने कुरालाई चाहिँ मुदान खेलकुन हुन्छ। यदि मुदान खेलकुन लगातार भयो भने, 3 दिनसम्म लगातार भयो भने साउसँग एउटा अधिकार के रहन्छ भने इपिएस प्रणालीको अन्तर्गत कुरा गर्दैछौँ, त्यो बेला चाहिँ तपाईँलाई निकाल्ने अधिकारसम्म चाहिँ साउको हुन्छ। तपाईँले एकपटक होइन, एकपटकमा तपाईँलाई क्षमा हुन्छ, दुईपटक क्षमा हुन्छ, तीन पटक तपाईँले उल्लङ्घन गर्नुभयो, तीन पटक तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँलाई के हुन्छ, फुल हाफ केक छेरोका थोरै उद्देश्य हो, अवैधानिक बसोबासी पनि बनाउन सक्छ। ल, अब चाहिँ मुदान खेलकुन गर्नु भएन है। खुल्लो जागा छङ्गेजिन भनेको निश्चित गरेको खुन्मुइरे भनेको निश्चित गरेको कामको दिनमा खेइन्जगिन व्यक्तिगत साइरो कारणबाट साजन भनेको चाहिँ पहिला वा पछि, साजन साहु पहिला वा पछि अतनहान कुनै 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 किसिमको हगा अनुमति वा फोगो भनेको रिपोर्ट अप्सी, फोगोदो अप्सी रिपोर्ट पनि नगरी खबर पनि नगरी भनेको यो हगा भनेको अनुमति पनि नभएको र रिपोर्ट पनि नभई छुलगुन हाजी आनन्द भनेको चाहिँ काममा नजाने गसन कुरालाई चाहिँ माराम्निदा बुझाउँछ। यो छुलगुन हाजी आनन्द एउटा त कुरा त यहाँनिर अप्सी भन्ने बुझ्नु पऱ्यो क्या, अप्सी भन्नु पऱ्यो। रिपोर्ट पनि नगरिकन अनुमति पनि नलिकन तपाईँ चाहिँ बस्नुभयो, गैल बस्नुभयो भने त्यसलाई चाहिँ भन्छ मुदान खेलकुन हादा भनेर भनिन्छ है। ल, यसरी भन्नु पऱ्यो। त्यसपछि छुइल, यो हप्ते बिदा, हप्ते बिदा भने कस्तो बिदा हो भन्ने कुरा बुझौँ है त। हप्ते बिदा भन्छ, हप्ते बिदा, हप्ते बिदा हप्तामा एक दिन बस्ने बिदा नै हप्ते बिदा हो खास गरेर। यसलाई चाहिँ जहिले पनि के हुन्छ, यो भन्छ, यो तलबी बिदा हुन्छ। यो एक हप्तासम्म लगातार काम गरी, सोमबारदेखि शुक्रबार लगातार 8-8 घन्टा काम गरेको छ, ओभर टाइम भनेको टाइममा पनि गरेको छ, लगातार सोमबारदेखि शुक्रबारसम्म काम गरिसकेर पाउने बिदालाई एउटा तलबी, एक दिनको तलबी बिदा मिल्छ, त्यो पनि आइतबारको मिल्छ है। फेरि शुक्रबार के अरे शनिबारको दिँदैन, आइतबारमा जो तलबी बिदा पाउँछ त्यसलाई नै छुइल भनिन्छ है। ल हेरौँ, खुल्लो खिजन फबे तारा श्रम मापदण्डको कानुनअनुसार इल्जुइल दोगान एक हप्ता अवधिसम्म भनेको 7 दिनसम्मको कुरा गरेको हो, तर चाहिँ 5 दिन हुन्छ काम गर्ने। एक हप्ताको अवधि छङ्गेजिन भनेको निश्चित गरेको खुन्मो इरुल, निश्चित गरेको कामलाई चाहिँ मोदो सबै सबै भनेको शुक्रबार सोमबारदेखि शुक्रबारसम्म खुनमान काम गरेको खुल्लो जाएगे काम गरेको मजदुरलाई चाहिँ छुओजिन भनेको प्रदान गर्ने तलबी बिदालाई बुझाउँछ अरे। यो हिरुल माराम्निता तलबी बिदालाई बुझाउँछ भनेपछि यसरी भन्नु पर्यो। मैले अगाडि भनिहालेँ, कुनै पनि मजदुरले हजुरको सोमबारदेखि शुक्रबारसम्म लगातार रूपमा काम गरेको छ, गैल नभइकन काम गरेको छ भने तपाईँ एक दिनको लागि तलबी बिदामा बस्न सक्नुहुन्छ, त्यो पनि आइतबारमा दिने गर्छ, त्यसलाई नै तलबी बिदा भन्छ। 8 पन्जे 40 घन्टा काम गरिसकेपछि 8 घन्टा तपाईँलाई चाहिँ बोनसको रूपमा दिन्छ। त्यो नै के हो त हाम्रो तल के अरे हप्ते बिदा हो। र यो त्यो बिदा पनि केमा पर्छ त भने तलबी बिदामा पर्छ, बेतलबी नभएर तलबी बिदामा पर्छ। र तर कहिलेकाहीँ एउटा कुरा ख्याल गर्नुपर्ने यहाँनिर के हो भने तपाईँ चाहिँ सोमबारदेखि शुक्रबारसम्म काम गर्नुभएको छैन बाई the way होइन, को तर आए सोमबार पनि बिदा बस्दिनु भयो, सोमबार बिदा बस्नुभयो, उतापट्टि के अरे शनिबार पनि काम छैन, थोयोइलमा पनि छैन, इरियोइल पनि छैन, अनि ओरियोइलमा पनि तपाईँ काममा जानु भएन, 3 दिन लगातार तपाईँले ग्याप गर्नुभयो भने उतापट्टिको पहिलो हप्ताको आइतबार पनि काटिदिन्छ। अब घाटा यहाँनिर हुन्छ। अब हामीलाई त्यही भएर त्यति बेला हामीले ख्याल गर्नु के पर्छ भने सोमबार कहिले पनि बिदा बस्ने होइन। सोमबारको सट्टामा बरु मङ्गलबार बसौँला। स्पेसल अवस्था भयो भने, अब अवस्था त्यस्तो हुन्छ भने त कहिलेकाहीँ बस्नुपर्ने होला, तर त्यस्तो अवस्थामा हामी चलाक पनि हुनुपर्छ। त्यो अघिल्लो हप्ताको पनि एक दिनको चाहिँ हप्ते बिदा जुन पाउँथ्यौँ त्यो बिदा पनि काटिन्छ। र फेरि अर्को कुरा पनि ख्याल गर्नुपर्छ, सोमबार प्लस शुक्रबार कहिले पनि दुईवटा दिनमा बिदा बस्नु हुँदैन। अनि उताको शुक्रबार बस्यो भने नि एउटा हप्ताको लास्ट दिनको शुक्रबार बस्नु भएको छ भने फेरि उतापट्टिको त्यो हप्ताको आइतबारको बिदा पाउनुहुन्न। त्यसले गर्दाखेरि हामीले यसरी बुझौँ, सामान्यतया सोमबारदेखि शुक्रबारसम्म लगातार काम गरेको अवस्थामा एक दिन आइतबारको लागि 8 घन्टा चाहिँ हामी तलबी बिदा दिन्छ भने त्यसलाई चाहिँ हप्ते बिदा भन्दा रहेछौँ। अब खुल्लो जानाल श्रम दिवस। अब श्रम दिवस चाहिँ यो के हो त चाहिँ कानुनी तोकेको बिदा हो। वर्ल्ड वाइड रूपमा आइएलओले तोकेको बिदा हो। इन्टरनेसनल लेबर अर्गनाइजेसनले तोकेको बिदा 5 महिनाको 1 गते हामी चाहिँ के हो त मे 1 मा चाहिँ यो पर्छ। यसलाई भन्छ खुल्लोजा नाल भन्छ, मजदुर दिवस भन्छ। ल हेरौँ, खुल्लोजाए नाल भनेको चाहिँ मजदुर दिवस। छेचङ्गे भनेको चाहिँ निश्चित गरेको ख्वानान सम्बन्धित, फम्न्युल भनेको कानुनको अनुसार, निश्चित गरेको सम्बन्धित कानुनको अनुसारले मेनेन हरेक वर्ष एभ्री इयर ओवल इरिल्लो 5 महिनाको 1 गतेको रूपमा ओवल 5 महिना मे भयो, इरिल्लो 1 गतेको रूपमा छङ्गेजिन भनेको निश्चित गरेको नाल्लो दिनको रूपमा, निश्चित गरेको नालको के अरे दिनको रूपमा चाहिँ खुल्लो जाए भनेको मजदुरको नोगोरुल खिरिगो भनेको छ उच्च परिश्रमको कदर गर्दै, उच्च परिश्रमको कदर गर्दै अथवा गरेर, खिरिदा भनेको चाहिँ त्यसलाई कदर गर्नुहुन्छ है, खिरिदा नोगोरुल खिरिदा परिश्रमको कदर गर्नु भनौँ न, नोगोरुल खिरिदा यो भएको के रहेछ, नोगोरुल खिरिदा परिश्रमको कदर गर्नु, परिश्रम हामी परिश्रम भन्छ नि त, परिश्रमको कदर गर्नु भन्ने अर्थ लाग्छ, परिश्रमको कदर गर्नु, कदर गर्नु भन्ने हो है, कदर गर्नु, कदर गरेर हिउसिगोल भनेको चाहिँ आरामलाई फोजाङ हागी उयान ग्यारेन्टीको दिनको लागि, आरामको लागि ग्यारेन्टी गर्नु, आरामको लागि ग्यारेन्टी गर्नको लागि यो खोप हिउरोल मारानिदा तलबी बिदालाई बुझाउँछ भन्छ। यो खोप भने यो तलबी बिदा श्रमको दिवसमा चाहिँ काम गऱ्यो भने 2 गुणा होइन 2.5 दिनुपर्छ फेरि, तर काम गऱ्यो भने त्यो हो। अब गर्यो भने मध्य दिवसमा कसले काम गर्छ, सकेसम्म गर्दैन, तर कम्पनी फाप्पा भयो भने, व्यस्त भयो भने मजदुर दिवसमा चाहिँ काम पायो भने तपाईँले मजदुरको हक अधिकारको लागि चाहिँ गरेको एउटा चाहिँ पाल्का नाल हो, त्यो दिनमा काम गऱ्यो भने डबल पाउँछ, 2.5 2 डबल त भइहाल्यो, त्यसमा पनि 5 पोइन्ट अझ दिन्छ। हो, यसलाई चाहिँ भन्छ के भन्छ अरे खुल्लो जनाल भनेर भनिन्छ, मजदुर दिवस भनेर भनिन्छ। नोगोरोल खिरिदा है, यो खिरिदा रहेछ, यसलाई याद गर्नुलाई। हिउसिगोल फोजाङागी अनि चाहिँ आरामको ग्यारेन्टी गर्नु, ग्यारेन्टी प्राप्त गर्नुको लागि तलबी बिदाको रूपमा चाहिँ दिने गरिन्छ। 5 महिना 1 गते आउँछ अरे यो। ल, सार्वजनिक बिदा भनेको के हुन्? सबैलाई बिदा हुने सार्वजनिक बिदा, तर देशको कानुनभित्र रहेर हुन्छ यो। यो सबैलाई चाहिँ सार्वजनिक बिदा भनेको जस्तै नेपालको सार्वजनिक बिदा र कोरियाको सार्वजनिक बिदा मिल्दैन, प्रत्येक देशका चाहिँ खुङ्ने फप हुन्छन्, राष्ट्रिय कानुन हुन्छन्, त्यो राष्ट्रिय कानुनमा तय गरेका बिदा नै र सबै मजदुरलाई सँगै किसिमले सबै कर्मचारीलाई देशभरि नै लागू गर्नेलाई बिदा नै के हुन् त सार्वजनिक बिदाहरू हुन्। खुक्काएस राष्ट्रबाट फबिना कानुन अथवा थेथोङन्याङ उरो भनेको छ राष्ट्रपति पद्धतिद्वारा, राष्ट्रपति पद्धति छ नि त कोरियामा त, राष्ट्रपतिलाई के भन्छ थेथोङन्याङ भन्छ, अनि खुङ्नु छोङ्नी भनेको चाहिँ प्रधानमन्त्री भयो, छोङ्नी भनेको मन्त्री भए हो, थेथोङन्याङरो भनेको छ राष्ट्रिय पद्धतीय प्रणालीद्वारा छङ्हाय निश्चित गरेर तोकेर निश्चित गरेर थेबो पनि अधिकांशको खुङमिनी अधिकांश नागरिकको, अधिकांश नागरिकले भनेको मतलब अल टोटललाई भन्दा पनि हुन्छ, सबै नागरिकले भन्दा पनि फरक पर्दैन। नागरिकको सुइदुरोग भनेको आराम गर्न सक्ने गरी हान भनेको चाहिँ बनाएको, हान भनेको बनाएको अथवा त्यो देशको भन्ने अर्थ लाग्छ। नारोल दिनलाई चाहिँ मारामनिदा बुझाउँछ भन्छ। सबै राष्ट्रिय कानुनभित्र रहेर अथवा राष्ट्रिय पद्धति प्रणालीहरूबाट निश्चित गरेका जुन बिदाहरू छन् त्यसलाई नै के भन्ने हो त? सार्वजनिक बिदा भनेर भनिन्छ अथवा खुङहिल भनेर भनिन्छ। ल, अब त्यसो हो भने 24मा हेरौँ। 24मा के छ? हुइसा छाङ्नी बिल कम्पनीको चाहिँ के हो त? स्थापना दिवस। कम्पनीको स्थापना दिवस। अब कम्पनीको स्थापना दिवस चाहिँ याक्सङ भन्छन् है यिनीहरू। कम्पनीको स्थापना दिवस, छाङ्नी बिल स्थापना दिवस अथवा कुन दिन स्थापना भएको त्यो दिनमा चाहिँ स्मरण गरेर मनाउने बिदा हो। वैशाखा छौँ भनेको सुरुवातमा सल्लिप थैन भनेको चाहिँ के त? ओपन भएको। सल्लिप थैता भनेको चाहिँ के हो त? ओपन हुनु अथवा चाहिँ स्थापना भन्नु। स्थापना भएको नाल्लो दिनको रूपमा वैशाख सल्लिप भनेको चाहिँ कम्पनीको चाहिँ स्थापनाको खिनिम हागी उये स्मरण गर्नको लागि, सम्झना गर्नको लागि छङ्हा निश्चित गरेको नारो दिनलाई चाहिँ माराम्निता बुझाउँछ। ल मानव कम्पनी चाहिँ ए भन्ने कम्पनी छ। ए भन्ने कम्पनी चाहिँ 8को चाहिँ 8मा खुल्यो, 8 महिनाको 8 महिनामा खुल्यो। 8 महिनाको 8 महिना, 8 महिनाको 8 गतेमा खुलेको एउटा कम्पनी छ। त्यो कम्पनी चाहिँ हरेक वर्ष चाहिँ छाङ्नी बिल बनाउँदाखेरि के हुन्छ त? 8 महिनाको 8 गते नै मनाउने त हो नि। 8 महिनाको 8 गते प्रत्येक वर्ष बनाइरहन्छ बनाइरहन्छ भन्ने नै त्यो नै के हो त? यो छाङ्नी बिल हो। र कम्पनीको चाहिँ सार्वजनिक बिदा के अरे चाहिँ स्थापना दिवसमा चाहिँ सबै मजदुरलाई चाहिँ बिदा दिएको हुन्छ र यो स्थापना दिवसहरू मनाउने गर्छन्। अनि कम्पनीको यो विभिन्न प्रोग्रामहरू गरेर उत्कृष्ट कर्मचारीको पुरस्कारहरू त्यसमा भन्छ, उसो सामानहरू पोम्नुन भनेको छान्ने अगाडि गरेको हुन्छ। त्यही बेलामा चाहिँ के हुन्छ, उसलाई खिसाङहरू पुरस्कारहरू दिने अनि विभिन्न खानेकुराहरू खाने। अनि अर्को पनि के गर्छन् भने जस्तो यो बङ्गुर धेरै क्रिस्चियनहरूको के भन्छ, क्रिस्चियनमा धर्म मान्नेहरू पनि बङ्गुरको ठुलो टाउको अथवा बङ्गुरलाई ठुलो सिङ्गल चाहिँ बङ्गुरलाई काटिसकेपछि त्यसको टाउको अगाडि राखेर कम्पनीको अगाडि राखेर कम्पनीको चाहिँ फोटोसहित लोगोसहितको अगाडि जहाँ चाहिँ साङ छ, साङमा छारिदा गरेको छ, पुरस्कार के अरे चाहिँ पुरस्कार गर्ने टेबल राखेको छ, त्यसको अगाडिमा मालाठाला लगाएर त्यो बङ्गुरको टाउकोमा मालाठाला लगाएर पकाएको बङ्गुर है, पकाएको पुरै छिलेको बङ्गुर काटेर पुरै गरेर अनि तयार पारेको बङ्गुरको टाउकोलाई पूजा गर्ने चलन पनि छ। त्यसमा चाहिँ हामी मुस्लिम हौँ भने त्यसमा चाहिँ उनीहरूले चाहिँ त्यसमा चाहिँ एटेन्ड गर्न तपाईँहरूको धर्मले दिँदैन भने नगर्नुहोस् भन्छ। पाकिस्तानीहरूले चाहिँ थियो हाम्रो कम्पनीमा, त्यतिखेर चाहिँ उनीहरूलाई हामी त यो बङ्गुर उनीहरूले छुँदै छुँदैनन्, हेर्दै हेर्दैनन्, पूजा गर्ने मान्छेहरू उनले कहाँ छुन्छन्। तर हामीहरूलाई चाहिँ तपाईँहरू चाहिँ मान्छौ कि मान्दैन भन्दा हामीले मान्छौँ भने नेपालीहरूले हामीले पूजा पनि गऱ्यौँ। यस्ता किसिमका चाहिँ दिनहरू हुन्छन् जसलाई स्थापना दिवस भनेर भनिन्छ। सल्ली भादा स्थापना हुनु है। ल, छाङ्नी भनेको पनि स्थापना हुनु, छाङ्नी भादा पनि स्थापना हुनु, सल्ली पनि स्थापना हुनु। खिथा ह्युमिल भनेको छ अन्य विधाहरू भनेको छ। अन्य विधाहरूमा तलपट्टि छन्, ती अन्य विधाहरू के के हुन् भन्ने कुरा यहाँ हेरौँ त। खिथा भनेको अन्य र ह्युमिल अन्य विधाका दिन, फबजङ ह्युइलिना कानुनी चाहिँ विधाको दिन अथवा याक्चङ ह्युइल सम्झौता विधा, ओइए भनेको बाहेक। यो कानुनले तोकेका विधा त छँदै छन्, तर सम्झौता विधा भन्दा पनि बाहिरका रे के, त्योभन्दा पनि बाहिरका। हुइसाए नेबो भनेको कम्पनीको आन्तरिक ख्युसिना आन्तरिक नियम अथवा थोकपेलहान विशेष साजङ्गे भनेको चाहिँ विशेष अवस्थाको साजङ्गे तारा, विशेष अवस्थाको अनुसार विशेष अवस्थाहरू नि। अब यो कस्तो भने चाहिँ नि, जस्तै यो त तपाईँको सरकारले तोकेको विधा भयो, कम्पनीले यो तोकेको विधा भयो, कम्पनीले तोकेका विधाभन्दा बाहेकमा पनि उइए वैसाए नेबो ख्युचङ भनेको कम्पनीका अनि आन्तरिक नियमका भित्र पनि आन्तरिक नियमहरू हुन्छन्। र विशेष साजङ्गे तारा विशेष कारणको अनुसारले, विशेष साजङ भनेको अवस्था भन्छ है, आर्थिक अवस्था पनि हुनसक्छ, अन्य अवस्था पनि हुनसक्छ, साजङ भनेको अवस्था। साजङ्गे तारा अवस्था अनुसारले छुगारो भनेको थप रूपमा, छङ्हे भनेको चाहिँ निश्चित गरेर, थप रूपमा निश्चित गरेर सुइनो नारायणमा रहँदा आराम गर्ने दिनलाई बुझाउँछ। मान्नुहोस् हाम्रो चाहिँ कम्पनीमा तय भएको छैन, आकस्मिक रूपमा चाहिँ के भयो त देशमा चाहिँ द्वन्द्व भइदियो, ठुलो द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि सरकार नै पल्टियो। सरकार पल्टिसकेपछि तपाईँको आन्दोलनको ठुलो भुमरीमा राष्ट्र फसिरहेछ, जस्तै अहिले चाहिँ बङ्गलादेशमा छ। हो यस्तो किसिमले ऊ भइसकेपछि कम्पनीले चाहिँ बिदा दिनुपर्ने अवस्था भयो।
तर नियममा पनि छैन, सम्झौता पनि भएको छैन। हो त्यस्तो अवस्थामा मानुस अब त्यो देशले के भयो, ओलम्पिक जित्यो अरे, ओलम्पिक जितेपछि सबैले त्यहाँ देशभरि के हो त खुसियालीको लागि आज बिदा दिने है भन्यो आकस्मिक रूपमा। हो आकस्मिक रूपमा हुने जुन बिदाहरू हुन्छन् त्यसलाई चाहिँ खिता हिमयुल भनेर भनिन्छ। मानव सडनली चाहिँ राष्ट्रपति चाहिँ त्यहाँ राष्ट्रपतिको शासन छ, राष्ट्रपति अकस्मात मृत्यु भइदियो, मृत्यु भइदिएपछि तपाईँको बिदा पाइन्छ भने अकस्मात रूपमा पाइने यिनीहरू बिदाहरूलाई नै के भन्छ त गिथा हिमयुल भनेर भनिन्छ। ल हागे भनेको छ, हागे भनेको गर्मी बिदा। गर्मी बिदालाई के भन्छ अरे हागे युगा भन्छ अरे, गर्मी बिदा। अब गर्मी बिदा यसको चाहिँ थुङ्गे युगा भनेको जाडो बिदा। अब यो गर्मी बिदा भनेको के हो? एरोम छल भनेको ग्रीष्म ऋतु, ग्रीष्म ऋतुमा छल भनेको ऋतु है त। ग्रीष्म ऋतुमा खुल्लो जाए भनेको मजदुरको, ह्युसिक भनेको आराम ग्वार, छेचुङजन भनेको छ। यो छेचुङ भनेको थाहा छ, यो छे भनेको चाहिँ छेगन हो क्या, छेगन भनेको पुनर्निर्माण हो, छेगन भनेको पुनर्निर्माण हो, छे भनेको पुनः हुन्छ, छे खेयाक भनेको, छे खेयाक भनेको चाहिँ पुनः सम्झौता भयो, छे खेयाक भन्छौँ हामी, पुनः सम्झौता हो। यस्तै किसिमले छे खेयाक पुनः सम्झौता भन्ने जस्तै गरेर अब छेवन भनेपछि के हो त, छेवन भनेको चाहिँ पुनर्विवाह हो, पुनर्विवाह गर्नु। छे भन्ने शब्दले पुनः जनाउँछ, पुनः चाहिँ रिचार्ज गर्नुको लागि भनेको छ। अब मजदुरलाई पुनः रिचार्ज त गर्न सकिँदैन, मजदुरको पुनः शक्ति निर्माण गर्नको लागि अथवा गर्मी ऋतुमा मजदुरलाई आराम गर्न अथवा अनि पुनः रिचार्ज गर्नुको लागि भनेको मतलब मजदुरको ताकतलाई पुनः चार्जिङ गर्नुको लागि, पुनः ल्याउनुको लागि वैसायस कम्पनीमा छङ्गे निश्चित गरेर छुकना दिने अथवा कम्पनीबाट निश्चित गरेर दिने अथवा अनि खेन भनेको व्यक्तिगत रूपमा पनि बस्न सक्छ के, खेन सायङ आनन्द भनेको व्यक्तिगत रूपमा प्रयोग गर्ने ह्युकारुल मारानिता बिदालाई बुझाउँछ। यो यरम छल भनेर बुझ्नु होला। गर्मीको कारणले गर्दाखेरि गर्मी ऋतुमा मजदुरले आराम गर्ने र चाहिँ मजदुरको चाहिँ सुस्वास्थ्यको पुनर्निर्माणको लागि कम्पनीबाट निश्चित गरेको पनि निश्चित गरेर दिने अथवा चाहिँ व्यक्तिगत रूपमा कुनै बिदा बस्छ भने, गर्मी बिदा मनाउनुको लागि बस्छ भने त्यसलाई हामी हागे युगा भन्छौँ। हागे युगामा चाहिँ फिसरुल खादा भन्ने शब्दहरू पनि आउला है। त्यो बेला फिसरुल खादा भनेर आयो भने गर्मी छल्न जानु, फिसरुल खादा, यो बेला चाहिँ गर्मी छल्न जानु भनेर भनिन्छ। गर्मी छल्न जानु, गर्मी छल्न जानु हुन्छन् मान्छेहरू, खेगोकतिर जाने गर्छन् र विभिन्न समुद्रको किनाराहरू पनि जाने गर्छन् र यसलाई चाहिँ फिसरुल खादा भन्छ, गर्मी छल्न जानु है त। त्यसलाई भन्दो रहेछ हिवाकी युगा, गर्मी बिदा भन्ने सम्झनु होला, शब्द बुझ्यो भने काफी हुन्छ। अनि थुङ्गे युगा यिनीहरू पनि आएको है, पहिलाको इक्जाममा आएको, यसपालि पनि नआउला भन्न सकिन्न। र यसमध्येको यो थुङ्गे युगा हेरौँ। थुङ्गे भनेको जाडो बिदा हो, यो जाडो बिदालाई थुङ्गे युगा भन्छ, जाडो बिदा भयो, जाडो बिदा भयो। खेउल छरे भनेको चाहिँ यो हिउँद ऋतुमा होइन, 12 देखि 2, 12 महिनादेखि हामी 2 महिनासम्म होइन, डिसेम्बर जनवरी फेब्रुअरी। खेउल छरे खेउल छलमा खुल्लो जाए मजदुरको, हिउसिक भनेको आराम, मजदुरको आराम, मजदुरको लागि आराम। र छेचुङल उहे भनेको छ, छेछुङजनल उहे, यो छुङचुन हादा भने रिचार्ज गर्नु है, छुङजन हादा जस्तै मोबाइल रिचार्ज गर्नु, मोबाइल रिचार्ज गर्नुलाई छुङजन हादा भन्छ। छे छुङजन भनेको पुनः रिचार्ज गर्नु भन्ने अर्थ लाग्छ कि। अब मजदुरलाई पुनः रिचार्ज गर्नुको लागि भनेपछि जाडोमा धेरै हुन्छ, शरीर तन्दुरुस्त गर्नुको लागि भन्ने अर्थ लाग्ने हो। उही हुइसाइस कम्पनीबाट छङ्गे निश्चित गरेर दिने अथवा अनि खेनी भनेको व्यक्तिगत रूपले सायङ्गारण प्रयोग गर्ने ह्युकारोल मारानिदा बिदालाई बुझाउँछ, बिदालाई बुझाउँछ भनेको आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ। म जाडो बिदामा यो यन्छा अघि पढ्यौँ नि त, हो यन्छामा मन 15 दिनसम्म हाम्रो यो सञ्चित रहेको बिदा छ। जाडोको बेला धेरै जाडो भएको बेला म बिदा बस्छु, 3-4 दिन बिदा लिन्छु भने एकपटकमा 3 दिनभन्दा बढी लिन पाउँदैन। तर 3 दिनको बिदा लिन्छु, तर चाहिँ कुन प्रयोग गर्छु म शीर्षकभन्दा यन्छाको शीर्षक प्रयोग गर्छु र अहिले चाहिँ जाडोको लागि युज गर्दैछौँ त्यो यन्छा भनेर भन्दा पनि सक्नुहुन्छ। त्यसलाई हामी के भन्छ, थोङ्गे युगा भनेर भनिन्छ। ल अब खेङ्चो युगा, यो हिजो अस्ति मात्रै आएको क्वेसन है त, यो खेङ्चो भनेर भनिन्छ है, खेङ्चो भनेर भनिन्छ। त्यसलाई हेरौँ, खेङ्चो युगा।
यो कहाँबाट आयो यो शब्द पहिला यो बुझौँ। यो फेरि पनि सोधिरहेछ है। पहिला यो 2019 मा पनि सोधेको, 22 मा पनि सोधेको फेरि क्वेसन है। यो चाहिँ लगभग 16-17 भन्दा चाहिँ पछाडि भनेको 19 मा सोधेको थियो, 2-3 वर्ष आएको थिएन। फेरि 22 मा पनि सोधेको, यसबेला पनि सोधेको छ यो क्वेसन। यो खेङ्चो युगा भनेको के हो? दुःख सुखको बिदा भनिन्छ यसलाई। दुःख सुखको बिदा, दुःख सुखको बिदा भन्छ है। अब यो दुःख सुखको बिदा भनेको कस्तो बिदा हो त? यसलाई पहिला त के भनौँ, खेङचोसा भन्ने बुझौँ। खेङजोसा, खेङजोसा भनेको चाहिँ चालचलन अथवा रीतिरिवाज भन्छौँ हामी। रीतिरिवाज अथवा चालचलन, चालचलन कुनै राष्ट्रका परम्परागत चालचलन अथवा रीतिरिवाजलाई खेङजोसा भनिन्छ। हो, त्यसैबाट यो खेङचोसाबाट शब्द के हो त? खेङचो आएको हो। खेङचो भन्ने शब्द त्यसबाट आएको हो। अब यहाँनिर त दुःख र सुखको बिदा भन्नाले कसरी बुझ्नुपर्छ भने, जस्तै हामी चाहिँ कुनै राष्ट्रले चाहिँ खुसी हुने बेला, दुःख हुने बेला, अथवा चाहिँ विभिन्न चाडपर्वमा, अथवा चाहिँ व्यक्तिको चाहिँ आफ्नो जन्मोत्सवमा, अथवा विभिन्न उसको लागि चाहिँ आफूले लिने कुराहरू हुन्छन्। कसैको मृत्यु भयो, मृत्यु संस्कारको लागि, छाङ्नीको लागि, छाङ्नी बिलको लागि, हो यस्ता कुराहरूको लागि लिने विधाहरू छन् भने त्यसलाई खेङचो युगा भनेर भनिन्छ। यसमा शब्दहरू के के आएका हुन्छन् भने खेरोन होला, अनि चाहिँ तपाईँको छुक्ता अब चाहिँ छाङ्नीसिक होला, यस सन्दर्भमा चाहिँ, अनि त्यसपछि सेङ्गिल होला, अथवा चाहिँ मेङजलका, मेङजल भनेको चाडपर्व, विभिन्न चाडपर्वमा लिने विधा पनि यो चाहिँ यसैभित्र पर्छ। ल हेरौँ कस्तो रहेछ यो। खेरोन भनेको विवाह, सुल्सान भनेको चाहिँ गर्भवती अथवा गर्भवती, र सामाङ भनेको मृत्यु। विवाह भयो चाहिँ यो सुल्सान भनेको चाहिँ जन्म भन्न पनि सक्नुहुन्छ। खेरोन भनेको विवाह, सुल्सान भनेको गर्भवती अथवा चाहिँ जन्म, यसलाई चाहिँ हामी जन्मको रूपमा पनि बोल्न सक्छौँ है। जन्म अनि मृत्यु अनि विवाह, विवाह, जन्म, मृत्यु, धुङ आदि। खेङसाए भनेको चाहिँ चालचलन अथवा प्रचलन, यसलाई खेङसा पनि भन्न मिल्छ, चालचलन। अनि छोसागा, छोसा भनेको चाहिँ विभिन्न रीतिरिवाज, गा फाल्चिङ हेसुल्ते भनेको चाहिँ रीतिरिवाज चाहिँ उत्पन्न हुने बेलामा अथवा चाहिँ आइलाग्ने बेलामा यिरुल यसलाई चाहिँ छरिहागी उये, यसलाई व्यवस्थापन गर्नुको लागि, छरिहादा के हो? व्यवस्थापन गर्नु। यसलाई व्यवस्थापन गर्नुको लागि भनेको यी दिनको लागि व्यवस्थापन गर्नुको लागि, यी दिनहरूलाई व्यवस्थापन गर्नुको लागि, विवाह, जन्म, मृत्यु जस्ता कुराहरूलाई व्यवस्थापन गर्नुको लागि। अनि हुइसा ख्युचिङे तारा कम्पनीको नियमअनुसार फुये थोइनन् भनेको प्रदान गरिने हिउगारुल मारामिदा विदालाई बुझाउँछ अरे। यो फुये हादा भनेको चाहिँ प्रदान गर्नु है, प्रदान गर्नु। फुये थोइदाबाट फुये थोइनन् प्रदान गरिने हिउगारुल मारामिदा भनेर बुझाउँछ अरे। अनि साथसाथै के पनि आइदिएला भने मेङचल भनेको चाडपर्वहरू के, मेङचल भनेको चाडपर्व, मेङचलते चाडपर्वको बेला, मेङजलते मेङजलको बेलामा मेङजरुलते लते उल्तेमा चाहिँ जोड्दाखेरि मेङजलते भन्दा पनि सक्नुहुन्छ, यो मेङजलते भन्न सक्नुहुन्छ, उल नलागे पनि हुन्छ, किन नाउनमा जोड्नुहुन्छ भने उल रुल नलगाए पनि हुन्छ। चाडपर्वको समयमा, चाडपर्वको समय भनेको दसैँ होला, दिवाली होला, अथवा चाहिँ कोरियाको चाहिँ सल्लाह होला, चुसक होला, तिनीहरूमा दिइने बिदाहरू पनि यस अन्तर्गत पर्दछ। सुख र दुःख हो के, जस्तै भन यस्तो सुख भनेको जस्तै विवाह हुनु सुख हो, जन्म हुनु सुख हो, मृत्यु हुनु दुःख हो नि त, दुःख पर्यो, दुःखमा दिने बिदा। अनि मानव कोरियाको राष्ट्रपति मर्यो भने चाहिँ दुःख त हुन्छ त, त्यो बेला खेउचो युगा दिन पाउँछ क्या। राष्ट्रपति मर्यो, देश शोकमय भयो, अनि कुनै ठुलो ठुलो ट्रेन दुर्घटना भयो अथवा प्लेन दुर्घटना भयो, त्यसमा चाहिँ हामीले चाहिँ ल बिदा दिने, आज यो खेउचो युगा दिइदिने, दुःख सुखको बिदा दिइदिने, आज यो शीर्षकमा चाहिँ युज गरौँ भनेर भन्छ। भनेपछि त्यसलाई दुःख सुखको बिदाहरू र व्यक्तिगत कुराहरू भनेका यिनीहरू, तर विवाह, जन्म, मृत्यु जस्ता यो चाहिँ हामीले चाल के भन्छ रीतिरिवाज, यो चालचलनहरूको उत्पन्न हुने बेलामा यसलाई व्यवस्थापन गर्नुको लागि कम्पनीले तय गरिदिएको हुन्छ। भनेको यस्ता विधामा चाहिँ खेङजो युगाभित्र राखौँला है, यसलाई दिनुपर्छ भनेर भन्छ भने त्यसलाई हामी खेङजो युगा भनेर भन्न सक्छौँ। अब जाउँ सिङ्नी युगा। यो सिङ्नी युगा यो 56 पाठमा छ है। तपाईँहरूको पुरानो बुकमा चाहिँ हेर्नुभयो भने यसबेला पनि यो बुकमा, हाम्रो बुकमा छैन, नयाँ बुकमा छैन, 24मा लागू भएको, 24को लास्टमा लागू भएको बुकमा छैन।
यो पुरानो बुकमा छ, पुरानो बुकमा 56 पाठमा हेर्नुभयो भने विभिन्न विधाहरूको बारेमा छ। त्यहीमा चाहिँ धेरै विधाहरू चाहिँ यसरी चाहिँ विस्तृत रूपमा व्याख्या गरेको चाहिँ छैन। त्यहाँ विस्तृत रूपमा व्याख्या गरेर तपाईँहरूलाई चाहिँ अलिकति सरल सहज होस् भन्ने हिसाबले इक्जामको लागि हो। ल अब हेरौँ, सिङ्नी भनेको छ। सिङ्नी भनेको चाहिँ यो रजस्वला हो, रजस्वला विधा, महिनावारी विधा, रजस्वला विधा। कुनै मान्छे रजस्वला चाहिँ महिला रजस्वला भइन् भने उसले चाहिँ रजस्वला बापत, रजस्वलाको दुखाइ बापत पाउने विधा नै के हो त? रजस्वला विधा हो। र एउटा चरणमा भनेको जुन रजस्वलाको साइकल 5 दिनको हुन्छ हैन, 4-5 दिनसम्म चल्छ मेन्स्ट्रुएसन पिरियड भने त्यो 5 दिनभित्रमा सबभन्दा बढी दुखाइ भएको दिनमा तपाईँलाई चाहिँ चाहिएको छ म सेङ्नी युगाहरूमा प्रयोग गर्छु भने यसलाई तलबी विधामा दिने गर्छ कम्पनीले। यो चाहिँ मानव के अरे महिला अधिकारको सन्दर्भमा पनि रजस्वला विधा दिने गर्छ, तलबी विधा दिन्छ। विधा बेसिक सेलरी काट्न पाउँदैन, ओभर टाइम सोटर टाइमको त केही पनि आउँदैन, तर बेसिक सेलरी काट्न पाउँदैन। र यो चाहिँ 28 दिनको जुन साइकल हुन्छ महिलाहरूको, त्यसमा चाहिँ महिलाहरूले पाउने विधा नै के हो त? रजस्वला विधा हो। र 28 दिनको हिसाबले 12 महिनामा त कसैको 13 पटक 14 पटक रजस्वला भइदिन्छन् एक वर्षमा। अब त्यति बेला चाहिँ कसरी पाउने त भन्नु होला। सामान्यतया चाहिँ एक महिनाको एक पटकको दरले गरेर 12 महिनाको 12 पटक दिन्छ। र कसैले चाहिँ मेन्स्ट्रुएसन साइकल गडबड छ, कसैको चाहिँ 24 दिनमा भइरहेछ, कसैको चाहिँ 35 दिनमा पनि हुन्छ। मेन्स्ट्रुएसन साइकलको त एक्युरेट हुँदैन स्वास्थ्यको समस्याको कारणले हो। स्वास्थ्य समस्याको कारणले गर्दाखेरि जटिल रूपमा चाहिँ अवस्था छ भने त्यस्तो बेलामा मैले मेन्स्ट्रुएसन साइकल मेरो गडबड छ, म 24 दिनमै हुन्छु तर मलाई चाहिँ दुखाइ धेरै हुन्छ, त्यो बेला चाहिँ 24 24 24 गर्दाखेरि 365 इन्टु के अरे डिभाइड बाई 24 गर्दाखेरि 13-14 दिन पनि आउन सक्छ क्या। त्यो बेला 13-14 दिन पनि पाउन सक्छ, तर त्यो चाहिँ डक्टर रिपोर्ट चाहिँ दिनुपर्छ। अब यहाँनिर के शब्द आउँछ र कसरी चिन्नुपर्छ त भन्दाखेरि यसङ भने महिला, हामी नामसङ भने के हो? पुरुष हो, नामसङ भन्छौँ होइन, नामसङ भने पुरुष भयो। जस्तै नाम्जाबाट नामसङ भयो, एजाबाट एसङ भयो क्या। महिला खुन्लो जागा, महिला कामदारले सेङ्नी रो भनेको रजस्वलाको रूपमा, रो रो इन्हान भनेको को कारणले भन्दा पनि हुन्छ, रजस्वलाको कारणले एउटैमा पढ्दा हुन्छ। रजस्वलाको कारणद्वारा सिन्चिचक भनेको शारीरिक, सिन्चिचक शारीरिक, फुलफेनोल भनेको चाहिँ अप्ठ्यारोपनलाई, अप्ठ्यारो अवस्थालाई, हेसो हागी उये हटाउनुको लागि, हेसो हादा भनेको के हो त? हेसो हादा, हेगेल हादा, हटाउनु, समाधान गर्नु, हटाउनुको लागि, शारीरिक अप्ठ्यारोपनलाई हटाउनुको लागि फपिना कानुन अथवा अनि कानुनमा पनि तोकेको हुन्छ। हुइसा भनेको कम्पनी भयो, हुइसा ख्युजिङे तारा भनेको चाहिँ कम्पनीको नियमअनुसार सायङ हाल्सो इन्नुन प्रयोग गर्न सकिने, कम्पनीको नियमअनुसारले प्रयोग गर्न सकिने हिउका रोल मारामिदा हिउकालाई बुझाउँछ भनेर भन्छ भने त्यो हो सिङ्नी हिउका। अनि कहिले काहीँ के पनि आउँछ भने सेङ्नी थोङ आइदिन्छ। यो सेङ्नी थोङ भनेको रजस्वलाको दुखाइ भन्छ यसलाई, रजस्वलाको दुखाइ, दुखाइ। अब यो फोकथोङ होला है, कहिलेकाहीँ चाहिँ यो फोकथोङ पनि नआउन सक्ने होइन, फेरि पेटको दुखाइ, पेटको दुखाइ, पेटको दुखाइ, तल्लो पेट भन्दा पनि हुन्छ यो है, महिलाहरूको तल्लो पेट पाठेघरको भाग फोकथोङ अथवा सिङ्नीथोङ। यसको कारणले गर्दाखेरि लिने विधा के हो भनेर भन्न सक्छ। यहाँनिर चाहिँ यसङ खुल्लो जा, यो माथिको कुरा त केही पनि आउँदैन, सिङ्नी हुका भनेर त यहाँ लेखिएको हुँदैन हो। यसङ खुल्लो जागा सिङ्नी रो इन्हान। अनि चाहिँ यो रजस्वलाको कारणले शारीरिक रूपमा अप्ठ्यारो कुरालाई चाहिँ हटाउनुको लागि कानुनद्वारा, कानुन अथवा अनि चाहिँ कम्पनीको सामूहिक निर्णयहरू हुन सक्छन्, कम्पनीको नियमको अनुसारले चाहिँ प्रयोग गर्न सकिने चाहिँ विधालाई चाहिँ बुझाउँछ। यो विधा जहिले पनि के हुन्छ, यो खुब हुन्छ, तलबी विधा हुन्छ है, यो पनि याद गर्ने, तलबी विधा चाहिँ दिएको हुन्छ, यसलाई तलबी विधाको रूपमा राखेको हुन्छ। महिलाले 12 दिन चाहिँ वर्षभरि काम नगरे पनि पायो हैन, तर त्यो महिला चाहिँ रजस्वला हुनु पऱ्यो नि, फेरि रजस्वला नहुने महिला पनि होला, त्यहाँ चाहिँ 55-56 वर्षको रजस्वला सुकिसकिहाल्छ, अनि चाहिँ भर्खर 12-13 वर्षको त कामै गराउँदैन गराउनु त, त्यस्तो हुँदैन। अनि कोही कोही चाहिँ गर्भवती होला होइन, गर्भवतीले चाहिँ फेरि रजस्वला विधा पनि माग्ने, गर्भवती विधा पनि माग्ने चाहिँ हुँदैन है। ल यो अब आयो सान्जन हो हिउगा भनेको छ, यो हो प्रसुति विधा खास गरेर है।
प्रसूति विधा भनेर भनिन्छ। प्रसूति विधा अघि हामीले चाहिँ पढ्यौँ, त्यो सुल्सान युगा पढ्यौँ, त्यो पनि यसैसँग सम्बन्धित छ। प्रसूति विधा भनेर भनिन्छ। सुल्सान युगा अलिकति चाहिँ बृहत छ हेर्नुहोस्। सुल्सान भनेको त्यो अगाडि र पछाडि गरेर चाहिँ त्यो 90 दिन हो। यो चाहिँ यो साजन हो भने पनि त्यहीको सिमिलर भन्दा पनि खासै फरक त नपर्ने हो। सुल्सान युगाको सिमिलर पढ्दा पनि हुन्छ, सुल्सान युगाको सिमिलर पढ्दा पनि खासै फरक पर्दैन, अलगै बनाउनु पर्दैन। तर चाहिँ थोरै फरक के छ भने यो चाहिँ गर्भवतीभन्दा पहिला र गर्भवती भइसकेपछि गर्ने विधाहरूलाई चाहिँ साजन हो युगा भनेको अलगै च्याप्टर पनि बनाउन सक्छ भनेर मात्रै लेखेको हो। यसङ खुल्लो जग्गा भनेको महिला चाहिँ कामदारले छुलसान छन् हो भनेको छ। छुलसान भनेको चाहिँ यो प्रसूति, छन् भनेको अगाडि, हो भनेको पछि, प्रसूति हुनुभन्दा अगाडि र प्रसूति पछि भनेको अथवा बच्चा जन्माउनुभन्दा अगाडि, बच्चा जन्माउनुभन्दा छन् भनेको अगाडि, हो भनेको पछि एको। अनि खनगाङ फोवा भनेको छ स्वास्थ्यको सुरक्षा, स्वास्थ्य सुरक्षा र अनि होइबोकुल उये भनेको शारीरिक तन्दुरुस्तको लागि, शारीरिकमा तन्दुरुस्तता हिष्टपुष्ट हुनुको लागि मियोको खुवाउने होला नि त यहाँनिर, मियोको खुवाउने हुइबो गर्नलाई शारीरिक तन्दुरुस्तताको लागि फबे तारा भनेको कानुनले अनुसारले सायङ हाल्सु हिँड्नन्, सायङ हाल्सु रोग प्रयोग गर्न सक्ने गरी फोचाङ थोइन भनेको ग्यारेन्टी प्राप्त भएको युगारोल महारानी बिदालाई बुझाउँछ। यही बेला चाहिँ मियोको खुवाइन्छ है, मियोको खुवाइन्छ र महिलाको स्वास्थ्यलाई तन्दुरुस्त हुनुको लागि मियोगुक लगातारमा खुवाइन्छ। हाम्रो जस्तो नेपालमा हामी यता के खुवाउँछौँ, लोकल कुखुरा खुवाउँछौँ, खसीको टाउको, खसीको कोटा, खसीको मासु होइन, त शरीरको तन्दुरुस्तको लागि। त्यहाँ मियोगुक खुवायो भने चाहिँ शरीरमा सबै कुराहरू चाहिँ यो चाहिँ याङयाङ बोन भन्छ क्या, पोषक तत्त्व चाहिँ प्रचुर छ यो। फोङसुङ हादा, फोङसुङ हादा, फोङसुङ हान, अनि चाहिँ के भन्छ त याङयाङ बोन छ यसमा। याङयाङ बोन भनेपछि पोषक तत्त्व प्रशस्त मात्रामा पोषक तत्त्व भएको सबै कुरा मिलेको के, प्रोटिन अलग्गै किन्नुपर्ने छैन त्यसको लागि, तपाईँको खनिज अलग्गै गर्नुपर्ने छैन, अनि तपाईँको कार्बोहाइड्रेट, जिङ्क, के भन्छ त्यो शरीरमा चाहिने विभिन्न किसिमका भिटामिनहरू, भिटामिन ए बी सी डी जे पनि छन् हो, यस्ता कुरा सबै कुरा प्रशस्त मात्रामा भएको यो समुद्रको लेउको झोल खुवायो भने शरीर तन्दुरुस्त, महिला एकैछिनमा बलियो भइहाल्छ। हो, यसलाई तन्दुरुस्तको लागि गरिने रहेछ। यो कुरा चाहिँ हाम्रो विधा सम्बन्धीका उयोहरू मैले तपाईँलाई यहाँनिर राखेँ र यहाँहरूलाई चाहिँ के कस्तो लाग्दैछ र यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रतिक्रिया पनि चाहने हो होइन। दोस्रो कुरा चाहिँ तपाईँलाई के कुरा हेल्प पनि हुन्छ र पुरानो विधा सम्बन्धीका कुराहरू नपढेका भाइ बहिनीहरू हुनुहुन्छ, भर्खर भर्खर होइन पहिलेको क्लास नलिएका भनौँ न, विगतमा चाहिँ क्लास नलिएर भर्खरै जोइन भएर यसपालिको इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अलिकति सहज होस् भन्ने हिसाबले यो राखेका छौँ। र यसपछि पनि अरू अरू कुराहरू पनि तपाईँहरूकोबाट चाहिँ प्रतिक्रिया चाहँदै र यो हाम्रो युट्युब च्यानललाई पनि यसो सब्सक्राइब चाहिँ बटन क्लिक गरेर कमेन्ट तलपट्टि हुन्छ होइन, दुई चारवटा कमेन्ट पनि केही लागेको छ भने यहाँ कुनै कुरा मिस्टेक भयो होला बोल्दाखेरि अन्त त्यो मान्छेबाट मिस्टेक हुन्छन्, त्यो कुरालाई पनि सुधार्ने मौका दिँदै आगामी दिनको लागि अझ राम्रो होस् भन्नको लागि तपाईँहरूबाट प्रतिक्रिया चाहन्छु। हस्, खमसामनिदा, धन्यवाद, नमस्ते।